कस्तो भयो चाउमिनको टेस्टहरू आज? यता हेरेर भनौँ न हौ गाइजहरू।
मिठो।
मिठो भयो? हेलो गाइजहरू, welcome to my YouTube channel. अनि सबैजनालाई स्वागत गर्दै आज चाहिँ म बनाउन गइरहेको छु मिठो चाउमिन। सो चिकन चाउमिन बनाउन जाँदैछु आज चाहिँ होइन म। सो देखाउने छु यता। अब म चाहिँ होइन यहाँ उम्लेको पानीमा यो चाउमिन हाल्दैछु बोइल गर्नको लागि। सो यसमा चाहिँ नुन र बेसार लगाएर मैले यसलाई म बोइल गर्ने चाहिँ पाक्ने गरी। सो यसलाई धेरै बेर बोइल गर्नु पर्दैन। सो अब म देखाउने छु अरू प्रोसेस। अब चाहिँ म जाँदैछु बन्दाकट गर्न। क्याप्सिकम काट्दैछु होइन। सो अब यहाँ चाउमिन चाहिँ मैले बोइल गरेर चाउमिन पाकिसकेको छ। यतिको भएपछि अब म यसलाई निकाल्ने छु, पखाल्ने छु मजाले। र अब यसलाई चाहिँ मैले पखालेर ल्याइसकेको छु होइन। सो पखालेर रेडी भइसकेको छ। सो मैले चाहिँ यहाँ चाहिँ अब यो चिकन बोइल गर्नलाई यहाँनिर रेडी पारेँ। अब म यसमा एड गर्नेछु नुन, बेसार, अनि अब यसमा म थोरै मात्रामा कलर एड गर्नेछु। सो यसले चाहिँ मिटको कलर भरिदिन्छ, सो राम्रो देख्छ। सो अब चाहिँ म यसलाई होइन कस्तो देख्यो, यसलाई म पाक्ने गरी बोइल गर्नेछु, मजाले पाक्ने गरी। सो भरे एड गर्न सजिलो हुन्छ मजाले पाकेपछि। सो मैले चाहिँ अब प्याज यो सेपमा काटेँ अनि खोर्सानी यो सेपमा काटेको छु। प्याज र खोर्सानी काटिसकेँ। एउटै मैले चाहिँ प्लेटमा यसरी राखेको छु। सो गाइजहरू, मेरो चिकन चाहिँ उम्लेर भकभक भएर पाकिसकेको छ होइन। यसलाई चाहिँ मैले लगभग 10 मिनटै जस्तो पकाएँ होला। सो फेरि भरे यसलाई फेरि पनि पकाउनु पर्ने हुन्छ। कलेजो छ होइन, घाँटी पनि हाल्दैछ। सो अब यसलाई चाहिँ अफ गर्छु। गाइजहरू, अब मैले चाहिँ कराही बसाइसकेको छु होइन, कराही पनि तातिसकेको छ। ठुलो कराहीमा पकाउँदैछु आज म। सो यसमा म राख्नेछु तोरीको तेल चाहिँ आवश्यकता अनुसार, अहिले यति राख्छु होइन, सायद पुग्छ पनि होला, धेरै चिल्लो पनि नहाने। सो अनि गाइजहरू, यहाँ चाहिँ चुली दुध उम्लिँदैछ होइन। यहाँ चाहिँ यताको चुल्हामा चाहिँ चाउमिन पाक्न लाग्दैछ। र अनि मैले मासु अघि बोइल गरेको मासुलाई पिस पिस गरेर यत्तिको पारेको छु। यहाँ कलेजो छ, मेरो छोरीले खान्छ। सो यहाँ लसुन र अदुवालाई चप गरेर गरेको। अनि त्यस पछाडि यहाँ छ बोइल गरेको मटर। सो सबै इन्ग्रिडियन्टहरू रेडी भएको छ।
अब मासुको क्वान्टिटी चाहिँ अलिक थोरै हुन्छ भनेर मैले यहाँ अर्को पकाएको पनि छ, यसलाई पनि म भरे एड गर्नेछु। सो अब यो तेल चाहिँ खरिरहेछ होइन, खरेर धुवा उडिरहेछ, देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ म एड गर्दैछु इन्ग्रिडियन्टहरू। सुरुमा राख्नेछु म थोरै जिरा। यो जिरा चाहिँ मेरो राख्ने नै बानी हो होइन, चाउमिनमा नराख्दा नि हुन्छ, तर मलाई किन किन नराखी चित्तै बुझ्दैन, एउटा दुइटा नि हाल्नै पर्छ। सो जिरा हालिसकेको छु। अब त्यस पछाडि म राख्नेछु अघि काटेको प्याजलाई। अनि त्यस पछाडि म फेरि राखिहाल्नेछु यो सिमला मिर्च। सिमला मिर्च पनि राखिहाल्नेछु। अनि अब यसलाई म चलाउनेछु। सो गाइजहरू, आज चाउमिन बन्दैछ मिठो मिठो होइन, मिठो त बन्छ कि बन्दैन, सो बनाउँदैछु। अब यो यत्तिको भएपछि होइन, यसलाई चाहिँ अरू थोक पनि राखिहाल्दा हुन्छ। अब यत्तिको भएपछि चाहिँ म यो अघि बोइल गरेको मटर राख्दैछु। यसलाई चलाउँदै चलाउँदै अनि अब म यसमा एड गर्दैछु नुन, थोरै अजिनोमोटो। यसलाई चलाउने हो मजाले। गाइजहरू, म चाहिँ सुरुमै राख्नु थियो अदुवा लसुन काटेको होइन, मैले त राख्न बिर्सेछु। सो अब म राख्दैछु। सेन्टर नराखेर अलिकति मजाले पाक्ने गरी त्यसलाई म राख्दैछु। सो सानो के हेर्न आएको? हाई, खेलेको?
चाउमिन।
चाउमिन पकाएकै छैन, यहाँ छ चाउमिन। अब पकाउने हो क्या?
पास्ता हो कि चाउमिन हो?
चाउमिन हो।
चाउमिन कुन चाउमिन?
कपाल सम्हालेर बान्नुहोस् न हौ।
सुप खाएको।
नहीं, ड्राईवाला। सुपलामा चाहिएको? सुपला त थुक्पा पो हो त।
थुक्पा।
भोलि पर्सि बनाइदिन्छु एक दिन ल, ओके? उसलाई चाहिँ थुक्पा मनपर्छ प्रायः, उसको फेभरेट हो थुक्पा होइन। सो यता हेर्नु, नरिसाउनु न त नि। सो यतिको भएपछि चाहिँ म चाहिँ मासु राख्नेछु होइन, चलाउने मासु राखिसकेपछि। सो यहाँ अघिको अलिकति एक्स्ट्रा मासु नि एड गर्दैछु, चलाउने। अब यो मासुहरू त अलरेडी पाकिसकेको छ होइन, सबै थोक अलरेडी पाकिसक्यो चाउमिनको लागि मलाई चाहिँ होइन। सो अब यसमा म एड गर्दैछु बन्डा अनि काटेको खोर्सानी एकसाथ। अब साथीहरू, यसमा चाहिँ म यो चाउमिन मसला राख्दैछु। यसले चाहिँ टेस्ट अनि फ्लेभर राम्रो दिन्छ। त्यो थोरै मात्रामा राख्दैछु, धेरै भन्दा पनि थोरै ठिक्क मात्रामा। वाउ, क्या मिठो खुसबु आयो यार।
अनि म खानु लागेको छु। अनि फेरि छिटो छिटो कुटेँ अनि फेरि यति छैन।
के को मिठो स्मेल आयो अरे
यो चाउमिनको।
चाउमिनको? ओ my gosh.
अनि छिटो भन्दा छिटो
ओके, अघिसम्म मन पर्दैन भन्दै थियो, मैले चाहिँ चाउमिनको मसला लगाएँ नि त, त्यही भएर नि खुसबु पनि क्या दामी आयो, बाहिर बाहिरसम्म गएछ। अनि भोक लाग्यो भन्दै आयो है गाइजहरू। अब छिटो छिटो बनाएर दिनुपर्ने हुन्छ। अब यसमा चाहिँ हामी एड गर्नेछौँ चाउमिन, एड गर्नेछौँ चाउमिन। सो यसरी what happen,
के हो?
भिडियो बनाउँदैछु हौ।
भोक लाग्यो मलाई, गन्ध आयो।
हो र मैले बनाएको त गन्ध त मिठो आउँछ नि हौ भनेर छोरीहरूलाई फुर्काउँदै होइन, अब चाहिँ यसरी चलाउने। क्यामराम्यान पनि आफै गरेपछि अलिअलि हल्लिन्छ साथीहरू होइन, माइन्ड नगर्नु होला। के गर्नु, क्यामराम्यान छैन, एउटा हातले क्यामेरा खिच्दै अर्को हातले चाहिँ चलाउँदै गर्नुपर्ने हुन्छ। सो गाइजहरू, यसलाई चाहिँ मजाले म मिक्स गर्नेछु है त गाइज पहिले। सो अब यति मिक्स गरिसकेपछि यहाँ चाहिँ अब एड गर्नुपर्ने हुन्छ सोया सस होइन। यो चाहिँ लाइट सोया ससमा एड गर्दैछु। मजाले सोया सस लगाएपछि कलर पनि आउँछ अनि फ्लेभर पनि आउँछ गाइजहरू। सो अब म यसलाई चाहिँ मजाले मिक्स गर्नेछु है त, फेरि पनि चलाएर। यो चाहिँ टन्नै चाउमिन बनाएको छु अल फ्यामिलीको लागि होइन। आज डिनरमै हामी चाहिँ चाउमिनै खाने हो। सो कहिलेकाहीँ कति खानु खाना रोटी होइन। सो म यसलाई पहिले मिक्स गर्छु है त म। सो गाइजहरू होइन, अब यो चाहिँ मजाले पाकिसकेको छ, मजाले मिक्स गरेर अब पाकिसकेको छ। अब यसलाई खाने पालो। सो यसरी भएको छ होइन। सो यस्तो छ। ओके, सो अब मैले चाहिँ यिनीहरूलाई दिएर खाँदैछन्। कस्तो भयो चाउमिनको टेस्टहरू आज? यता हेरेर भनौँ न हौ गाइजहरू, मिठो भयो?
मिठो।
ओके, पानी
यो किन सुकेको भनेर खोर्सानी भुटो हो नि त।
पिरो भयो सानो आज?
होइन खोर्सानी।
आज अलिक पिरो भयो जस्तो लाग्यो होइन। कहिले काहीँ स्पाइसी पनि खानुपर्छ। आमा म मुखै गाडेर खाइदिएको, साह्रै नराम्रो बानी छ कि मुख गाडेर खाने। 2 लिटरको छ सानो पनि गरम भयो होला। सो ओके, ल इन्जोय गर है त। र यहाँ छ टमाटरको अचार अनि यो चाउमिन। चाउमिन चाहिँ यस्तो भएको छ लुक्स होइन। सो अब यसलाई लगेर खान पर्ने हुन्छ आज डिनरकै सट्टा। सो कहिलेकाहीँ डिनरकै सट्टा खाना नि मजा आउँछ होइन। मिठो बनाएछ साँच्चीकै होइन। कति धेरै दिएर बसेको छु।
अनि मोटी हुनुहुन्छ खाना खाएर। त अहिलेको लागि बाई।
सो गाइजहरू, आजको चाउमिन चाहिँ एकदमै टेस्टी भएको छ होइन। जहिले पनि टेस्टी नै हुन्छ, तर अलिकति अझ धेरै नै टेस्टी भएको थियो। सो अब म चाहिँ खाँदैछु खाना धमाधम। आजलाई चाहिँ यति नै मेरो फुड भ्लग एन्ड गर्दैछु। सो सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैलाई बाई बाई भन्न चाहन्छु। Take care.